हामीले यो दीप प्रज्वलन गर्ने गर्छौँ। यो दियो जस्तै जति पनि राम्रा कामहरू उज्यालो भइबस्नु पर्नेछ कालेबुङमा। फुलगुच्छा सँगै सल पनि ओढाइरहेका छौँ। यस्तै सुन्दर सुन्दर मूर्तिहरू अमीर सुन्दासले बनाइरहन् अनि हामीलाई छाती चौडा गर्ने अवसर प्रदान गरिरहन्।
यता यता फर्किनु।
नयाँ पुस्तालाई उहाँको उपस्थिति धेरै प्रेरणादायक छ अनि यो अवसरलाई हामी चिरस्मरणीय बनाउनको निम्ति पनि हामीले यो सम्मान गरिरहेका हौँ। श्रीमती बिना प्रधानको बाहुलीबाट पारसमणि प्रधानको यो शालिग अनावरण गर्न गइरहेका छौँ। 8 फुटको यो पारसमणि प्रधानको यो शालिग बनाउनुहुने, माटोसँग खेल्नुहुने मूर्तिकार।
के भन्दाखेरि हामी कालिम्पोङ नगर जुन चाहिँ छौँ र पहाडी भेगमा हामी यत्रो हामी साहित्यमाथि हामी धनी छौँ र पनि यहाँ धेरै धेरै वरिष्ठ कविहरू छ, लेखकहरू छ, तर त्यहाँनिर अलिकति मूल्याङ्कन चाहिँ भएको जस्तो मलाई लागेन। किनभनेदेखि हेर्नुहोस्, हामीले हाम्रो जग्गामा पनि धेरैवटा शालिगहरू निर्माण भएको देखेको छौँ, तर आफ्नै जग्गाको साहित्यकारहरूको चाहिँ कहीँ पनि मैले देखिनँ। म हुनसक्छ कहीँ रङ पनि हुनसक्छु, कहीँ बनिएको पनि होला, तर मेरो नजर नपर्दाखेरि चाहिँ जुन प्रकारले नगरपालिका परिवारमा जुन प्रकार हाम्रो एउटा बोर्ड बनेको छ त्यो अनुरूप हामीले सम्झ्यौँ कि यही माथि हाट बजारलाई पारसमणि बजार भनेर एउटा त्यसलाई कन्भर्ट गर्नु सक्यो भने उहाँको वासस्थान पनि नजिक भएको र म स्वयं पनि चेयरम्यान भएर यही जग्गामा उनीहरूकै वार्डमा बसेकोले गर्दाखेरि जुन एउटा क्लिन सिटी मिसनको अन्तर्गत एउटा हामीले एउटा पार्क एन्ड गार्डन्स बनाउने एउटा हामीलाई स्किम गभर्मेन्टबाट आएको थियो, त्यो अनुरूप हामीले यो जग्गालाई एउटा चयन गरेर नगरपालिकाको आफ्नो निजी जमिनमा चाहिँ एउटा सानो एउटा पार्क अर्थात् पारस उद्यान भनेर हामीले यसलाई घोषणा गरेर बनाउने अनि उहाँको एउटा यो सम्झनाको निम्ति एउटा हामीले शालिग निर्माण गरेर चाहिँ कालिम्पोङको साहित्यकारहरूको निम्ति पनि एउटा ठुलो एउटा यो हाम्रोबाट एउटा योगदान होस् र साहित्यकारहरूलाई पनि एउटा थप एउटा ऊर्जा होस् प्रदान गर्नको निम्ति चाहिँ हामीले एउटा सानो एउटा प्रयास मात्रै गरेको छौँ। यो चाहिँ हामीले अघि नै भनिहालेँ मैले, कालिम्पोङ नगरपालिकाभित्र हाम्रो बोर्ड गठन भएपछि ग्रिन सिटी मिसन भन्ने जुन चाहिँ एउटा हाम्रो एउटा प्लान एन्ड यो चाहिँ स्किम छ, त्यो अन्तर्गत एउटा यो पार्क एन्ड गार्डन्स बनाउने हुन्छ, त्यहाँ स्ट्याचुहरू लगाउने हुन्छ र त्यहाँनिर स्ट्याचु चाहिँ निदो गरेको हुँदैन, यही लगाउनुपर्छ भनेर। तर हामीले चाहिँ यहाँनिर जीवजन्तुको मात्रै लगाएर दुनियाँभरको अरू मान्छेहरूको लगाएर भन्दा चाहिँ आफ्नै जग्गाको आफ्नै जातिको लगाउनु चाहिँ हामीले सोच राखेर चाहिँ यो एउटा हाम्रो एउटा पहिलो यो बोर्डको एउटा पहल गरेको।
परिवार पक्ष त आज हर्षले यति साह्रो बुरुक बुरुक छौँ कि 91 वर्षको पुगेको काकीधरी दार्जिलिङबाट हिजै आएर उसको भाइलाई पनि भेट्नु आयो, बिमारी भएको एमबी प्रधान सरलाई त्यहीँ बस्नुभयो र आज आउनुभएको छ। त्यसपछि अरू परिवारमा जन्तरी काकी पनि हुनुहुन्छ। त्यहाँदेखि हामी दाजुभाइ उदयमणि, हिरणमणि, म, देवेन्द्रमणि, त्यहाँदेखि हाम्रो बुहारीहरू हामी सबै यहाँ आएको छौँ। हामी त हर्षले बुरुक बुरुक छौँ।